खाना पकाउने ग्यासको अभाव हुन नदिन सरकारले आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्ने निर्णय गरेको 3 महिना भएको छ। तर आधा ग्यासकै लागि पहिले जत्तिकै ढुवानी खर्च तिर्नु पर्दा उपभोक्तामाथि दोहोरो भार परिरहेको छ। यसले उपभोक्ता मात्रै होइन, उद्योगी व्यापारीहरूलाई समेत असर पारिरहेको छ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। यति बेला हामी यहाँहरूमाझ ग्यास सङ्कटबारे आयल निगमको आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्ने निर्णयमाथि उपभोक्ताहरूबाट आएका गुनासाहरूको खबरका साथ उपस्थित भएका छौँ। मध्यपूर्वमा बढ्दो तनाव, इरानमाथिको आक्रमण र होर्मुज जलमार्गमा उत्पन्न अवरोधका कारण नेपालमा एलपी ग्यासको आपूर्ति श्रृङ्खला नराम्ररी प्रभावित भएको छ। नेपालले ग्यास आयात गर्ने भारत आफै पनि 60% ग्यासका लागि खाडी मुलुकमा निर्भर रहेकाले नेपालमा ग्यासको अभाव चुलिन पुग्यो। यही अभावलाई व्यवस्थापन गर्न आयल निगमले गत फागुन 28 गतेदेखि बजारमा आधा सिलिन्डर अर्थात् 7.1 किलोग्राम मात्र ग्यास वितरण गर्ने निर्णय गरेको थियो। निगमको यो कदमका कारण बजारमा साबिकको जस्तो हाहाकार र लामो लाइन बस्नुपर्ने बाध्यता त हटेको छ, तर 3 महिना पुग्दा यस नीतिले उपभोक्ता, वितरक र उद्योगीहरूमाझ गम्भीर असन्तुष्टि र व्यावहारिक जटिलताहरू निम्त्याएको छ। हाल बजारमा पुरा सिलिन्डरको 2160 रुपियाँ पर्नेमा आधा सिलिन्डरको 1080 रुपियाँ तोकिएको छ। तर मूल्य आधा भए पनि ढुवानी खर्च र अन्य सेवा शुल्क भने यथावत रहँदा उपभोक्ताको गोजी रित्तिँदै गएको छ। विशेष गरी दुर्गम तथा हिमाली क्षेत्र जस्तै नाम्चे बजार, जहाँ खच्चड र कठिन ढुवानीका कारण प्रति सिलिन्डर 6000 रुपियाँसम्म तिर्नुपर्छ, त्यहाँ आधी सिलिन्डर ग्यासका लागि पनि ढुवानी खर्च उति नै लाग्ने गर्दछ। उपभोक्ता अधिकारवादीहरूका अनुसार सिलिन्डरमा रहने 1 देखि 1.5 किलो लेदोका कारण आधा सिलिन्डर लिँदा उपभोक्ताले वास्तवमा मात्र 5 किलोग्राम हाराहारी ग्यास पाउँछन्, जुन निकै छोटो समयमै सकिन्छ। ग्यास उद्योगी तथा विक्रेताहरू पनि यो निर्णयबाट सन्तुष्ट छैनन्। नेपाल एलपी ग्यास उद्योग संघ र ग्यास विक्रेता महासंघका अनुसार सञ्चालन खर्च यथावत रहेको अवस्थामा सिलिन्डर भर्ने, लोड अनलोड गर्ने र श्रम शुल्क उही रहँदा व्यावसायिक कारोबार आधा घटेको छ। त्यसैगरी पूर्वाधारमा क्षति पुगेको छ। थोरै ग्यासका कारण सिलिन्डरहरूको ओसार पसार धेरै पटक हुँदा तिनको रङ उड्ने र सिलिन्डर चाँडै काम नलाग्ने हुने समस्या बढेको छ। प्राविधिक समस्याहरू पनि त्यति नै रहेका छन्। थोरै परिमाणमा ग्यास हुँदा सिलिन्डरमा प्रेसर कम हुने र होटल तथा रेस्टुरेन्टहरूमा ग्यास सहज रूपमा नबल्ने र खेर जाने समस्या देखिएको छ। अर्कोतर्फ नेपाल आयल निगम आफै पनि एलपी ग्यासको कारोबारमा ठूलो वित्तीय दबावमा छ। निगमलाई प्रति सिलिन्डर 1154 रुपियाँ घाटा भइरहेको छ भने समग्र पेट्रोलियम पदार्थको बिक्रीबाट हरेक 15 दिनमा 62.86 करोड रुपियाँ नोक्सानी भइरहेको तथ्याङ्क छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार अन्तर्राष्ट्रिय परिस्थिति सहज नभएसम्म र मासिक खपत 45-46 हजार मेट्रिक टनको तुलनामा आयात सुरक्षित नभएसम्म पुरा सिलिन्डर वितरणमा फर्कन कठिनाई छ। उनको तर्क छ कि कम्तीमा अहिले बजारमा अभावको चरम अवस्था त रोकिएको छ। आधा सिलिन्डर ग्यास वितरण गर्ने सरकारको अल्पकालीन अचुक ओखती त बन्यो, तर यसले दीर्घकालीन रूपमा बजारलाई थप कमजोर बनाउँदै लगेको छ। उद्योगीहरूले चेतावनी दिएका छन् कि आम उपभोक्ताहरूले आधा सिलिन्डर लिन रुचि नदेखाउँदा घर घरमा रहेका स्टकहरू रित्तिँदै गएका छन्। यस्तो अवस्थामा आगामी दिनमा जब सरकारले एकाएक पुरा सिलिन्डर खोल्ने निर्णय गर्नेछ, त्यति बेला माग धान्न निगम र उद्योगी दुवै असमर्थ हुनेछन्। त्यसैले जाडो याम सुरु हुनु अगावै सरकारले पर्याप्त ग्यास आयात गरेर पुरानै प्रणाली स्थापित नगरे यसले भोलि झन विकराल र अनियन्त्रित सङ्कट निम्त्याउन सक्ने सरकारवालाहरूले बताएका छन्।